यो शताब्दीसम्म आइपुग्दा समाज कतै न कतैबाट केही हदसम्म शिक्षित त भएकै हुनुपर्छ होला, चाहे पढेर होस् या पढेर। अझ अहिले त सामाजिक सञ्जालको समय छ, धेरै कुरा हेरेर सुनेर पनि थाहा नभएको कुरा थाहा पाउन सकिन्छ अनि गलत र सही छुट्याउन पनि सकिन्छ। त्यसमा पनि आजकलका युवा पुस्ता सही गलत राम्रोसँग छुट्याउन सक्छन्। यति हुँदाहुँदै हामी किन अबुझ बनेका हौँ? यसको उदाहरण म आज तपाईहरुलाई इटहरीमा घटेको एउटा ताजा घटना मार्फत सुनाउँछु। इटहरीमा विवाह गर्न योग्य नभएकी एक नाबालिका बेहुली सहित प्रहरीले बेहुला, बेहुलाका बुवा, बेहुलीको पनि बुवा अनि विवाह गराउने पण्डितलाई पक्राउ गरेको छ। त्यो पनि इटहरीको व्यस्त राधाकृष्ण मन्दिरबाट। हो, इलाका प्रहरी कार्यालय इटहरीले सोमबार इटहरी 9 स्थित राधाकृष्ण मन्दिरबाट विवाहको जग्गाबाटै बेहुला र बेहुली सहित 5 जनालाई पक्राउ गरेको हो। घटनाक्रम अनुसार बेहुला पक्षले हिन्दू परम्परा अनुसार माघी विवाह गर्न खोजेका थिए, जसमा दुवै पक्षको पाहुनाहरू भेला भए। तर बेहुलीको कलिलो उमेर देखेर सबै छक्क परे। बेहुला पक्षलाई आफन्तहरूले यो समयमा यसरी विवाह गर्नु भनेको बालविवाह मानिन्छ, यो गलत हो, यसलाई रोकौँ भनेर आग्रह गरे। तर अटेर गरी विवाह अघि बढ्ने भएपछि नगर बाल सञ्जाल इटहरी मार्फत प्रहरीलाई जानकारी गराई विवाह रोक्नुको साथै बेहुला, बेहुली, पण्डित, बेहुला बेहुलीका बुवा सहितलाई पक्राउ गरिएको अवस्था हो। पक्राउ पर्नेहरूमा बेहुला इटहरी 11 बस्ने 28 वर्षीय उपेश नेपाल, बेहुली रामधुनी 6 बस्ने 18 वर्षीय परिवर्तित नाम हिरा, पण्डित इटहरी 11 बस्ने 45 वर्षीय दिनेश कुमार भट्टराई, बेहुलाका बुवा ढुन्डीराज नेपाल र बेहुलीका बुवा दिनेश कुमार दाहाल छन्। बालविवाह गरेको र यो कार्यमा गर्ने गराउने बुबाहरू र पण्डितलाई अदालतबाट एक दिनको म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। बालविवाह हुँदैछ भन्ने सूचना आएपछि सम्बन्धित परिवारका सदस्य र पण्डितलाई पक्राउ गरी बालविवाह कसुरमा आवश्यक अनुसन्धानको लागि एक दिनको म्याद थप गरिएको डीएसपीले बताए। प्रहरीका अनुसार दुवै परिवारबीच माघी विवाह भएको जनाइएको छ, तर आफन्तहरूका अनुसार प्रेम सम्बन्धले भाग्ने स्थिति बनेपछि विवाह गराइएको भनिएको छ। अब यो घटनालाई तपाईहरू दर्शकले के भन्नुहुन्छ? खैर जे होस्, कानुनमा उमेर पुगेपछि मात्र विवाह गर्न योग्य ठहरिन्छ, नभए बालविवाहलाई अपराधको रूपमा व्याख्या गरिन्छ नेपालमा। तसर्थ कुनै पनि कुराको सीमा हुन्छ, नियम हुन्छ। यस्ता नियम र सीमा मिचियो भने त्यसैले दुर्घटना निम्त्याउँछ र अहिले नेपाल र दाहाल परिवारमा यस्तै दुर्घटना निम्तिएको छ।